मौन धारण गर्दै यो 29औं वार्षिक उत्सव समारोहलाई औपचारिक रूपले उद्घाटन गरेर आज समापनको कालखण्डमा आउँदा म उहाँ स्वर्गीय दीपक भट्टराईप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको स्वर्गमा बास होस् र उहाँको चिरस्थायित्वको कामना गर्न चाहन्छु र अन्य संस्थापक सदस्यहरूलाई पनि स्मरण गर्न चाहन्छु। र वास्तवमा धेरै पूर्ववक्ता, आज हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, विभिन्न राजनीतिक दलका नेतृत्व, बोर्ड सञ्चालक साथीहरूले कुराहरू राखिसक्नु भएको छ र यो हाम्रो कार्यक्रम पनि हामीले 1.5 घण्टामा सिद्ध्याउने ठुलो समय लाग्यो भनेको कार्यक्रमको अवधि पनि अत्यन्त लामो भइसक्यो, सबलाई पट्यार पनि लागिसक्यो, सबैलाई चाहिँ अब विभिन्न आफ्नो ठाउँमा जानु पनि समस्या भयो। तथापि यो आज 29औं वार्षिक उत्सव मार्फत नेपाल इन्जिनियरिङ कलेजद्वारा एउटा नयाँ सन्देश गएको छ। फेरि यसको पुनर्ताजगी भएको छ। यो नेपाल इन्जिनियरिङ कलेजको अब भएका समस्या अप्ठ्याराहरूलाई चिरेर यसले जुन स्वर्गीय दीपक भट्टराईजीले चाहिँ जुन सङ्कल्प ल्याएको छ त्यसलाई पुरा गर्नको लागि सबै साना झिना मसिना समस्यालाई थापी राखेर सब एकबद्ध भएर, गोलबद्ध भएर नेपाल इन्जिनियरिङ कलेजलाई चाहिँ त्यो उचाइमा पुर्याउन सबैले लाग्नुहुनेछ भन्ने कुरा म आज विश्वस्त भएको छु, ढुक्क भएको छु। त्यसका लागि आजको स्थापना दिवसको अवसरमा सम्पूर्ण यो कलेजसँग आबद्ध रहनुभएका बोर्ड सञ्चालक सदस्यज्यूहरू, पूर्व वर्तमान लगायत यहाँ रहेर आफ्नो जीवनका महत्त्वपूर्ण समय व्यतीत गर्ने सबै प्राध्यापक, कर्मचारी र तमाम साथीहरूलाई म यो नेपाल इन्जिनियरिङ कलेजको 29औं वार्षिक उत्सवमा शुभकामना दिन चाहन्छु। यो कलेजको वृद्धिका लागि, समृद्धिका लागि जुन सोच सङ्कल्प लिएका छौँ त्यो पुरा गर्नका लागि तपाईँ हामी सबैको अझ थप जिम्मेवारी, थप उत्तरदायित्व, थप जवाफदेहिताका साथ हामी लाग्ने कुरामा सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु।